बाबाले चाहिँ धेरै माया लाउँछ कि बाबाको नि लाउन त
तपाईँ सबभन्दा मनपर्ने को हो? अब नितु भाउजू, रोशन दाई, एमएचएस दाई, काले दाई, सन्तोष दाई।
मलाई सन्तोष दाई हो मलाई त।
सन्तोष दाई मनपर्छ? ल भन।
मलाई चाहिँ एमएचएस दाई मनपर्छ गाइज।
मन पर्न त मलाई एमएचएस दाई नै मन पर्थ्यो।
हेलो एभ्रिवान, आज चाहिँ हामी तिनजना दिदी भाइ मिलेर मुकबाङ भिडियो बनाउँदैछौँ।
हेलो एभ्रिवान, मुकबाङ भिडियोमा चाहिँ के के छ हामीले देखाउने बेला छ।
सानो चर्को चर्को बोल्नुपर्छ, सानो धेरै बोलिदिन्छ नि मेरो पोइन्टले।
बोल्न त पर्छ नि।
यो प्याट प्याट बोल्छ नि त।
सो साथीहरू, आज चाहिँ हामी तिनजना के अरे यस्तो गर्ने, पनिसमेन्ट चाहिँ के हुन्छ भने अब क्वेसन सोद्धा त जसै पनि भन्दा त पर्यो, त्यही भएर पनिसमेन्ट के हुन्छ भने
लास्टमा पिठो दल्ने।
लास्टमा पिठो दल्ने। दिपेश, तिमी त्यहाँबाट उठेर गएर म देखिछु कि देखेको छैन गएर हेर जाऊ। अनि सो साथीहरू फेरि अब पछि यत्रो गफ गरेर उस गर्दा फेरि पछि ना कोही पनि नआएर हेर्छ भने त टाउको सबै देखिन्छ, हेर्दा राम्रोसँग फेरि नि लागेछ देखिन्छ नि, अनि देखिएको नरहेछ भने त फेरि तनाव हुन्छ। ल दिपेशबाट क्वेसन सुरु र खाँदै क्वेसन सोध्दै गर्ने, एक घन्टाको हुन पऱ्यो यो चाहिँ कम्तीमा, बसेर गर्न।
ल बसिरहने।
ल सोध क्वेसन। सानो खाऊ।
दिनेशले चाहिँ बाबा र मम्मी एउटाको हल्का बढी कसको माया लाउँछ?
बाबा, मलाई बाबाले चाहिँ धेरै माया लाउँछ कि बाबाको नि लाउन त लाउँछ। अब एउटा चुज गर्न पऱ्यो भने चाहिँ बाबा।
ल सानो तैँले बुझ मलाई।
म अनि दिनेशले भित्तीलाई।
मैले त अघिकै क्वेसन सोधेँ होइन।
त्यो क्वेसन नसोध्दै सानो लास्ट
हजुर है, घरमा सबसे कसलाई धेरै माया गर्छस्?
तँलाई न दिपेशलाई।
एउटा चुज गर, एउटा हो नि त।
तँलाई। बच्चा त अन्त घरमा सबैभन्दा यस्तो माया लाग्छ नि होइन? मैले दिपेशलाई सोधौँ तँलाई, यदि मलाई र किरणलाई घरमा माग्ने मान्छे आएछ नि त होइन, दुईजनामा एकजना दिपेश तँलाई को दिँदा ठिक हुन्छ भन्दा तैँले को भन्थिस्?
अनि
तँलाई के मनबाट नै के
मनबाटै किरण भन्थेँ।
अब मलाई सोध।
भन्।
अनि होइन, मेरो माया लाउँछ कि बढी किरणको?
मलाई चाहिँ तेरै लाउँछ साँच्ची हो त्यो चाहिँ। अब प्रीतिको पाला है, प्रीतिलाई चाहिँ अलि अप्ठ्यारो आउँछ प्रीतिलाई। आजसम्म होइन तेरो कतिवटा फोन फालिस् आइफोन? ल त्यही कन्टिन्यू भन त।
मैले तिनवटा।
तिनवटा। अनि मलाई
हेर्नु त गाइस, यसले कति मोबाइल फालिरहेको।
चर्को चर्को बोलाइहाल्यो।
आजसम्म मैले एउटा फोन नै फाल्न पाएन।
अनि दिपेश, मैले सानोलाई सोध्ने छैन है, सानो तँलाई मैले सोधेँ, तँलाई के अरे घरको सबैभन्दा मनबाट नै चाहेर म दिपेश दिने किरणमा मनबाट नै होइन, तँलाई कति धेरै केयर गर्छु, माया गर्छु। दिपेश पनि रिसाउनु होइन, रिसायो भने हामी पिठो दल्ने, किरण पनि रिसाउने, म पनि रिसाउने, तँलाई कसको बढी माया लाग्छ, म दिपेश किरणमा?
मलाई चाहिँ प्रीतिको लाग्छ तर त्यही
ल
के छैन।
अब ल
होइन, त्यो हुन्छ नि त, मैले सानोलाई कति केयर गर्छु।
हुन्छ।
दिपेशलाई सोध तैँले चाहिँ। मैले त
दिपेशलाई है, तेरो त्यो झन् गाउँको केटी थियो नि एकचोटि त्यो टुर जाँदा कि, मैले नाम चाहिँ उस गरिनँ पब्लिक, त्यही के केक काट्ने त्योवाला क्या, त्योसँग त त्यो तैँले त्यसलाई साँच्चैको माया गर्थिस्?
त्यो मैले प्रपोज हानेको नि त्यहाँ। माया चाहिँ गर्नु थिएँ हल्का हल्का, झुट बोल्ने होइन नि त, तर धेरै माया चाहिँ हुन्थेन।
ल सानो
मलाई सोध।
म सोध्छु है मसाला त्यो चाहिँ गर्लफ्रेन्ड छ कि छैन? Not that day
मनबाट कसलाई मनपर्छ?
छैन, मैले अघि नै भने।
मन पराउनु त हुन्छ नि त, क्रस त हुन्छ छ।
छैन मेरो, छैन, होइन गरेको छैन।
यो झुट बोलेको गाइस। ल
मैले सोधौँ, मैले सानोलाई सोधौँ, तँलाई क्रेजी टिममा तँलाई सबभन्दा मनपर्ने को हो? अब नितु भाउजू, रोशन दाई, एमएचएस दाई, काले दाई, सन्तोष दाई।
मलाई सन्तोष दाई हो मलाई त।
सन्तोष दाई मनपर्छ? ल भन।
मलाई चाहिँ एमएचएस दाई मनपर्छ गाइस।
मन पर्न त मलाई एमएचएस दाई नै मन पर्थ्यो, अनि सन्तोष दाई चाहिँ धेरै मनपर्छ मलाई।
होइन, सबैले राम्रो लाउँछ, अलिक बढी चाहिँ हुन्छ नि एमएचएस दाई लाउँछ अलिक बढी हल्का।
तँलाई
मलाई चाहिँ सन्तोष दाई।
ल सोध न, सोध पनि हामीले धेरै खायौँ हो सोध्नुभन्दा पनि।
मैले सोचेँ है त प्रीतिलाई, प्रीति होइन तैँले तेरो त्यो तिनटै फोनमा कति पैसा खर्च हानिस् आजसम्म? हानिस् 2 लाख त हानिदिस्, 1 लाख चाहिँ हानिस् होला।
2 लाख।
2 लाख जस्तो लाग्छ हौ मलाई। ल भन्न अब अरू सोध न।
प्रीतिको फर्स्ट लभ कति वर्षसम्म टिकेको थियो?
मेरो 7।
7।
7 दिन।
7 वर्ष 7 दिन भयो। तिमीहरूलाई पनि थाहा छ हो, यिनीहरूलाई सबैलाई थाहा थियो हो साथीहरू, मेरो लभ परेछ।
मैले जस्तो सोध्न त पऱ्यो नि त, मुखबाङमा त
सोध्न त पर्छ।
अनि मैले सोधौँ, मैले दिपेशलाई सोधौँ, त्यो हामीले धेरै खायौँ कि सोधौँ न फर्स्ट सोध्ने भन्दा पनि।
खाइदिएको।
खाऊ खाऊ खाऊ।
खाने त हो।
अँ के, तर हामीले धेरै खाने धेरै उस गरेन नि त साथीहरू होइन। के अरे दिपेशलाई सोधौँ, दिपेशको अब तैँले भन्थिस् नि सानोलाई क्रस त हुन्छ भनिस् है, अनि मिलेर बस् न, तँलाई अप्ठ्यारो भयो कि दिपेश, तर तेरो क्रस त हुन्छ नि त भनिस् नि तैँले सानोलाई, तेरो क्रस रहेछ र को भनिस्, ल तेरो क्रस को हो भन्।
होइन, छैन छैन।
साथीहरूले देख्नुभयो नि यस्तो खालके।
होइन, छैन, साँच्चै छैन।
ल मैले सोध्छु यसलाई यस्तो,
ल अब मलाई सोधौ।
तेरो क्रस छैन।
तेरो क्रसको त्यही हो कि मेरो पनि त्यही हो।
होइन मेरो क्रस चाहिँ छैन यो टाइममा चाहिँ, मेरो क्रस छैन कि म सिङ्गल छु, म चाहिँ अब इन्ट्रेस्ट चाहिँ छैन कि तिमीहरूलाई थाहा हुन्छ नि त मेरो हरेक कुरा।
यसलाई होइन के खतरा के कति त है, त्यो त छैन यसलाई, त्यो त थाहा छैन कि।
ल गाई,
सो साथीहरू देख्नुभयो, भन्न के हो यहीँ।
ल तेरो मेसेन्जरमा कतिजना फ्रेन्ड छ ल कन्टिन्यू भन्।
मेरो केटाहरू एउटा फ्रेन्ड हुन्न, केटाहरू भनेको क्रेजी टिम नै हो, केटी कि केटा।
होइन होइन कि साथीहरू होइन, साथीहरू चाहिँ, साथीहरू क्या, साथी केटा केटी सब मिलाएर कति छन्?
मेरो चाहिँ मेरो म्यासेजमा भनेको अब सन्तोष दाई अनि एमएचएस दाई, अनि त्यहाँपछि भाउजू, मोटी दिदी, मम्मी, बाबा, किरण, किरण नै छैन हो, अनि आफन्त दिदीहरू त्यति नै छन्,
भाउजू हुनुहुन्छ,
म छु।
त्यति नै छन्, अनि दिपेश त्यति नै हो।
म पनि छु।
त्यो आइडी छ र लौ। ल अब दिपेशले सोध मलाई,
दिपेशको र मेरो मोबाइल एउटै त हो नि।
के सोधौँ मैले?
मैले सोध्छु तँलाई र दिपेशलाई सोध्छु मैले
अलि थोरै थोरै दिनु, यत्रो कत्रो कत्रो क्या सोध्नु, लुठी लुठी पारेर।
होइन। तैँले यदि भोलि पर्सि बाबा मम्मीमा एकजना रोज्न पऱ्यो भने कसलाई रोज्छस् कि उस पनि लाउन पाइन्छ फेरि पिठो
म चाहिँ अलि बढी चाहिँ माया चाहिँ मम्मीले लाउँछु।
अनि यदि भोलि पर्सि बाबा र मम्मी यदि होइन छुट्टिएर डिभोर्स हुन लाग्यो भने त त्यो परिस्थितिमा त के गर्छस्?
म त अब के गर्ने, म त हेरेर बस्ने कि अब हल्का सम्झाउने, अब त्यही हो, सम्झाउने बुझाउने जस्तो समथिङ हुन्छ नि।
ल अब सानो सोध मलाई, मैले सानो सोध्छु है त होइन, यो 2 क्लासमा पास भएपछि म त लभ गर्छु भन्ने सोध्छस् कि सोच्दैन?
सोध्छ मेरो हिसाबमा चाहिँ सोध्छ है।
सोच्दिनँ, त्यो त सोच्दिनँ।
ल दिपेशले सोध, दिपेशलाई सोध्छु म।
दिपेशको
दिपेश त भोलि पर्सि तँलाई अब केटी त चाहिन्छ, चाहिन्छ भन्दा नि मनपर्छ होइन, तैँले यस्तो केटी पाए चाहिँ म अहिले बिहा गर्छु है भन्ने कसको सोच आउँछ?
अलि पिरो भयो मलाई त लास्टै।
नहल्दै।
है भन्न भन्, तँलाई लाग्ने लाग्छ क्या,
हल्का
ठुलो भएपछि त लाउँछ, तर
ठुलो भएपछि त मलाई पनि लाउँछ हो, भन्न।
त पनि ठुलो भएपछि।
मैले सानोलाई सोधेँ है, सानो तँलाई लाग्छ कि लाग्दैन?
मलाई चाहिँ त्यस्तो त लाग्दैन मलाई चाहिँ, तर
मलाई चाहिँ के लाग्छ भने तिमीहरूको बारेमा, यिनीहरूको बारेमा चाहिँ साथीहरू मलाई के लाग्छ भने यिनीहरूको भविष्य क्या, मलाई आफ्नो भन्दा पनि साथीहरू मेरो एसईको टाइममा पनि हुन त मेरो पनि अब म आफ्नो भविष्य बनाएर बल्ल भाइदुइटाको भाइदुइटा भन्छ नि त मान्छेहरूले, भाइदुइटा भनेको माइती घर हो भन्छन्, तर त्यो चाहिँ मैले कहिल्यै सोच्दिनँ है साथीहरू। अनि त्यो सोच्ने पनि होइन, जब मैले चाहिँ मेरो भविष्य नसोची म कहिल्यै पढेको देखि जस्तो नभन्छ, चुप न चुप, अनि रोक्न हालिस्।
ल प्रीतिलाई चाहिँ आज मैले अप्ठ्यारोमा पार्नु हुन्छ कि मलाई।
अनि त्यहाँपछि यिनीहरूलाई होइन साथीहरू, यिनीहरूलाई जे भने त्यही हो भन्न, मैले कुनै कुनै कुरा मलाई टार्छु न त हरेक कुरा किनिदिन्छु होइन साथीहरू। र यिनीहरूकै भविष्य नै। तर मेरो युट्युब च्यानल खोल्ने चाहिँ मेरो सपना नै थियो कि म युट्युबर बन्ने चाहिँ मेरो सपना नै थियो।
प्रीति
र मैले पहिला पहिला पनि बनाउँथेँ, तर मैले भ्लग चाहिँ हाल्दै थिइनँ क्या।
भन्न, मैले एउटा क्वेसन सोध्छु कि।
चुप न, मैले यहाँ भन्दै कि यो कुरा सबै उस गर्न पऱ्यो। अनि त्यही भएर पनि अब दिपेश दिनेशलाई चाहिँ के लाग्छ भने दिपेश चाहिँ खासै पढ्दैन है त, मलाई थाहा नि त। दिपेश त मैले यति कुर्छु नि साथीहरू, कुर्छु भनेर पनि थर्काउँछु, दिपेशले त म मारिदिन्छु, म यस्तो गर्छु कुर्छु भन्छ, तर मैले यसको लागि भनेको नि त, तेरो लागि यसलाई थाहा होला। अब यत्रो 15-15 वर्षको हुनलाई थाहा पनि हुन पर्ने। सानोलाई मैले कहिल्यै थर्काउँदैन किनभने सानो एकदम ट्यालेन्ट छ क्या साथीहरू, भाइले दाइलाई सिकाइदिन्छ। अनि त्यही पछि पनि मैले दिपेशको एकदमै टेन्सन लाग्छ दिनेशको भन्दा पनि, बिचरा मेरो भाइ अब पढ्दैन के गर्ला, म जस्तै हुन नपरोस्। हुन त साथीहरू म चाहिँ अब यस्तो पढ्न उसहरू त आउँछ, तर पनि भन्नु खोजेको अब पढ्न त भन्नु खोजेको म पनि ट्यालेन्ट छु, आफूलाई ट्यालेन्ट भन्नाले पनि ठिक छु, म पढाइमा पनि ठिक छु, तर म जस्तो भन्नाले पनि यसरी म अब एउटा ब्याग लाएर म यस्तो हुन पऱ्यो नि त।
अब क्वेसन त सोच्न दे
तर मेरो भाइले चाहिँ त्यस्तो कहिले भोग्न नपरोस् त्यही नै सोध्छु र यिनीहरूकै टेन्सनले कस्तो टेन्सन हुन्छ नि, म साइलेन्ट भएर सोध्छु।
प्रीति। ए the, ओ the, अब होइन, अब चाहिँ अलिक अप्ठ्यारो जस्तै छ होइन, तर भिडमा खस्नलाई छैन जस्तै समथिङ होइन होइन, तर परिवारमा सबसे धेरै चाहिँ कसलाई सम्झिन्छ जस्तो भिडमा गुल्टिङ नलाउँदा
ल भन त।
होइन, यस्तो
चाहिँ त्यो त हो।
मैले मम्मीलाई सम्झिन्छु।
मैले चाहिँ दिनेशलाई सोध्छु है समथिङ होइन, एउटा भिरमा बाबा, एउटा भिरमा मम्मी, दुइटामा कसले बचाउने न त तैँले दुइटामा एउटालाई बचाउँथिस्, कसलाई बचाउँथिस्?
तैँले बचाउने न त छस्।
एउटा एउटा अप्सन है।
ओ भाइ साहब, कस्तो अप्ठ्यारोमा पऱ्यो यार यसलाई।
ल भन्न,
ल
तिमीहरूलाई म एउटा क्वेसन सोधौँ। तिमीहरू मोटी दिदीको र ल भन्न भन्, तैँले भन् फर्स्ट।
होइन, यहाँ
मैले
अघि घस्छस् न त पिठो घस्न पनि पाइन्छ फेरि। मैले यति विश्वासले पिठो घसेको है।
पहिला पिठो लिएर आऊ, मैले एन्सर दिन्छु ल।
होइन, पिठो त अहिले हामी उस गर्छौँ नि यहाँ लास्टमा
होइन त्यो
ल्याइहाल्छ नि।
होइन होइन, मैले चाहिँ यसपालि चाहिँ मम्मीलाई रोज्छु ल, मम्मीलाई रोज्छु।
हो नि त। छैन क्या, मम्मीलाई रोज्छ है।
मम्मी बिचरा रोगी जस्तो लाग्नुहुन्छ कि मलाई अलिअलि
म तिमीहरूलाई एउटा क्वेसन सोधौँ।
सोझो हुनुहुन्छ अलि बाबा भन्दा चाहिँ।
मोटी दिदीको र रोशन दाईको लभ परे जस्तो लाग्छ कि लाग्दैन?
लाग्दैन मलाई त,
तँलाई
म पनि लाग्दैन,
लाग्दैन? होइन,
अलिअलि चाहिँ लाग्छ है बरु समथिङ मलाई अलिअलि लाग्छ, तर अलिअलि चाहिँ लाग्छ कि।
मोटी दिदीले क्रेजी टिममा को कसको लभ परेछ भन्नु खोजेको अब रोशन दाई पनि अरूसँग लभ परेको हुनसक्छ, मोटी दिदी पनि अरूसँग लभ परेको हुनसक्छ।
मलाई थाहा छ, रोशन दाइले एकपटक भन्नुभयो, रोशन दाईको चाहिँ छ है, रोशन दाईको चाहिँ छ, मलाई भन्नु एकचोटि भन्नुभयो त्यो।
अनि त्यहाँपछि एमएसएस दाईको लभ परे जस्तो लाग्छ कि मेरो लभ परे जस्तो लाग्छ, कसैसँग कि बाहिर?
अह, एमएचएस दाईको त लाग्दैन, अह
लाग्दैन मलाई
किन एमएसएस दाईले किन लाग्दैन ल भन त? तिमीहरूले एमएसएस दाई मात्र भन्छ
एमएचएस दाईले भन्नुभएको थियो सिङ्गल हो म भन्दै हुनुहुन्थ्यो।
कहिले?
के थाहा, अब झुट बोल्न पनि सक्नुहुन्छ।
लाइभमा हो कि, लाइभमा हो कि, लाइभमा भन्नुभएको थियो कि अस्ति नै।
ल सोध न अरू।
अब दाईको त भयो, सन्तोष दाईको त भइसक्यो होइन, तर
मलाई सोध नि त, हजुर तैँले सोधेको क्वेसन सोध।
ल अहिले होइन, एउटा भिडमा म, एउटा भिडमा दिपेश भयो, कसलाई रोज्छस्?
होइन क्या, हजुर तैँले फर्स्ट सोधिदिस् नि मलाई।
ए अह, त्यही हो। ए होइन, त्यही क्रेजी टिममा सबसे माया गर्ने को ल?
माया गर्ने होइन, म चाहिँ माया भन्नाले पनि
होइन कि फेभरेट के, फेभरेट कमेडीमा फेभरेट के?
कमेडीमा त काले दाई लाग्छ, तर त्यहाँ चाहिँ होइन मलाई चाहिँ अस्ति के अरे मैले भ्लगमा पनि भनेको थिएँ, फेरि पनि भन्न चाहेँ, मेरो चाहिँ दाई होइन नि त, तिमीहरू छौ तर पनि मलाई सन्तोष दाईले आफ्नै बहिनी जस्तो क्या अस्ति फोन गरेर पनि कस्तो सम्झाउनु भएको थियो। अन्त मेरो दाई नभएर पनि मलाई चाहिँ क्रेजी स्क्वायरमा चाहिँ एमएचएस दाई, अनि त्यहाँपछि काले दाई, रोशन दाई, सन्तोष दाई पागल मान्छ, मलाई एकदम खुसी लागिसक्यो साथीहरू, साँच्चै भनेको। उता भाउजूहरू पनि एकदम फ्रेन्डली हुनुहुन्छ, भाउजू, मम्मी, उता मोटी दिदीको मम्मी, मोटी दिदी, ल भन्न भाइ, बाबा।
ल आखिरीको लास्ट त तँलाई गाह्रो मैले तर लाबुवाला दिन्छु है होइन, तेरो कि होइन, सन्तोष दाई होस् भेट कसरी भयो त्यही हो कुरो। ए अब त भसिस् नि
ल सन्तोष दाईहरूसँग मेरो भेट कसरी भयो भने मैले आकृति भाउजूलाई मेसेज गरेँ, त्यही पनि मैले ढाँटेर मेसेज गरेँ साथीहरू, त्यो चाहिँ मैले खुलासा गरिनँ होला।
इन्डियाबाट आएर भने
ओइ अनि त्यहाँपछि त्यो चाहिँ मैले खुलासा गरिनँ साथीहरू, त्यसको लागि म क्षमा माग्न चाहन्छु हजुरहरूसँग, किनभने अब भाउजूलाई मेसेज गरेँ, रिप्लाई दिनुभयो अनि भेटेँ। जे होस् मेरो चाहिँ सपना थियो कि साथीहरू, भाउजूहरूलाई भेटेर नै म भ्लग बनाउँछु भन्ने मेरो सपना थियो, तर पनि भाउजूहरू मेरो एउटा लाइफमा भगवान् जसरी आउनुभयो, यति साथ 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 सपोर्ट गर्नुहुन्छ नि, म आफैले किन के भन्नु खोजेको, म आफैलाई खुसी लाग्छ क्या साथीहरू, भाउजूहरूको अब त्यो व्यवहारले मलाई यस्तो माया गर्नुभयो, मैले यस्तो माया पनि पाउने रहेछु भनेर क्या। ल
त दाइहरू त मलाई पनि लास्टै ठिक लाग्छ, तर
सपोर्ट गर्ने क्या हल्का हुन्छ नि।
सपोर्ट त धेरै गर्नुहुन्छ, माया पनि धेरै गर्नुहुन्छ। मेरो
तिमीहरूलाई मेरो अब लभ पर्छ जस्तो लाग्छ कि लाग्दैन?
लाग्दैन मेरो हिसाबमा, मलाई लाग्दैन,
त्यो
मेरो
मन परेन भन्नु केही
मलाई चाहिँ लाग्छ।
मलाई चाहिँ लाग्दैन।
होइन पर्न पनि सक्छ साथीहरू, अब मेरो उमेर छ, अनि के हुन्छ अब पछिको कुरा पछि नै हो है। मैले दिपेशलाई सोधौँ, तैँले आजसम्म मेरो पैसा चोरिछस् कि चोरी छैनस्?
चोरेन, एकचोटि चोरेको है सानो हुँदा,
कहिले? सानो हुँदा। सानोलाई पनि त्यही क्वेसन।
मैले त 500 रुपियाँ पनि चोरेको छैन।
सानोले कहिल्यै चोरेन कि साथीहरू, यसको छेउमा पैसा राखे पनि केही मतलब छैन।
त्यही पनि त्यही गाउँ हुँदा हो, 10-20 रुपियाँ त्यो बल खेल्नको लागि चोरेको।
बहिनीको चाहिँ मलाई भर लाग्दैन, दिपेश दिनेशको चाहिँ मलाई यति ट्रस्ट छ नि भन्नुहुन्छ नि।
म त 500 रुपियाँ त के 1 रुपियाँ पनि चोरेको छैन।
पहिला पहिला बहिनी हुँदा हजार त्यस्तो अब जस्तै फीहरू तिर्ने पैसाले पनि झिकिदिन्थेँ कि। आजकल यिनीहरूको छेउमा त्यति राखिदिन्छ है, ऊ भोटको पनि त्यहाँ थियो है साथीहरू। ल सोध नि त अब।
एउटा चाहिँ क्वेसन के सोध्ने होला?
हरायो म त।
ल म दिनेश सोध्छु है, होइन
म त खासै खाएको छैन
हराएन, खाऊ न यता खाऊ न।
मैले धेरै खाएन नि, म त धेरै खाएको।
दिनेशलाई कहिलेकाहीँ यिनीहरू दुइटा नभए जस्तो हुन्छ कि हुन्न, म र पिटी समथिङ हुन्छ नि,
ए अहिले अरे कस्तो गाह्रो गाह्रो दिएको यसले मलाई क्वेसन।
ल भन्न न।
मलाई चाहिँ भएकै ठिक लाग्छ होला, होमवर्क गर्न अनि पढाउनको लागि ठिक लाग्छ।
सानो दिपेश तैँले मलाई मारिन्छु कुट्छु पैदा गरे नि हुन्थ्यो भन्छस् नि त हौ, तर मनबाट नै भनेकोस्
रिस उठेको बेला त भन्छु।
होइन। भोलि पर्सि यदि तेरो बुढीले मलाई हुन त के अब तिमीहरूको अब बुढी नै रहेछ होला नि।
होइन कि मलाई दिन्छ है त दिपेशलाई गाह्रो क्वेसन होइन। भोलि पर्सि ठुलो भएपछि त बिहा गरेपछि नि आमा बाबालाई एउटा घरमा छोडेर हामी अर्को घरमा बसौँ भन्यो भने त जान्छस् कि जान्नस्? ल
म त मरे नि जान्न नि
हेर है बुहारी नानी हेर, भोलि पर्सि भ्लग हेऱ्यौ भने।
भोलि पर्सि थाहा पाइन्छ नि, कुरो त अहिले थाहा पाइन्छ नि त।
होइन दिपेश तैँले यहाँ 5 क्लासमा पास हुन्छु जस्तो एकदमै लाग्यो।
लाग्छ।
प्रीतिलाई नि यत्रो यसपालिको एसईमा फर्स्ट होला जस्तो लाग्छ कि लाग्दैन?
अँ लाग्छ कि लाग्दैन?
फर्स्ट होइन, तर म चाहिँ स्योर कन्फर्म पास हुन्छु है साथीहरू।
19 ल म ग्यारेन्टी, ल म ग्यारेन्टी हान्छु ल
म पनि ग्यारेन्टी दिन्छु, तर म यो भ्लगको लागि भए पनि पास त हुनपर्छ कि साथीहरू। कति क्लासमा सोध्छौ भन्दा उस हुन्छ, टेनमा फेल भएको भन्दा पनि लाज लाग्छ हो साथीहरू मलाई त।
एसीमा
अनि त्यहाँपछि केही क्वेसन सोध न त्यहाँ, अप्ठ्यारो अप्ठ्यारो सोध्न।
म त आजसम्म एकपटक फेल भएको छैन। ल तैँले
तैँले तेरो कतिजनासँग लभ पऱ्यो मनबाट नै, तैँले कसलाई मन पराउँछस् त?
होइन नढाँटी भयो नि, तर पढ्न चाहिँ पऱ्यो त्यसले।
तर होइन कि होइन कि भन्न होइन परेको त छैन।
तैँले ओ आमा तैँले बाबा मम्मीलाई भनेको होइनस् त्यो केटी हो भनेर?
होइन कि मैले त यत्तिको मान्छेको मजाक मजाकमा यसले होइन कि गेममा हो कि तर नाममा हो कि होइन, गेममा हो कि
होइन त्यो यत्तिको भयो नि भन्न त भनिस्, नाम भन्नु पऱ्यो है, गाउँकै हो
नाम नभन्नु, नाम त पब्लिकमा।
गेममा हो कि गेममा हो कि गेममा हो कि गेममा हो कि तर
होइन, यो रियालिटीमै हो, घरको नजिकै हो गाइज है। यसले चाहिँ अहिले आएर झुट बोल्नु खोज्यो।
होइन कि होइन कि होइन।
दिपेशको, दिपेश नि त्यही भन्न तर है दिपेश कतिजनासँग लभ पऱ्यो?
ल दिपेशलाई होइन ए
सो गाइस बत्ती नै गयो ल, यतिकै देखिन्छ हो।
देखिन्छ
सो
देखिन्छ
लाइट गयो भने
सरी साथीहरू, त दिपेश त्यहाँबाट लाइट भयो त्यो बन्द उयो हेर्न अब फेरि गयो कि अब युट्युब उताबाट लाइट भयो, उताबाट हो त्यताबाट
पैसा भन्ने गीत त
म त कपले अट्दैन होइन, कपले अट्दै कि दिपेश गाह्रो हुन्छ हौ।
म चटपटे त खान्छ खाएन।
हो त राख्थेँ ल भयो, म छोडिदिएँ।
भयो जस्तो लागेको थियो।
जियोस अङ्कलले चाहिँ मिठो बनाउनु हुँदो रहेछ चटपटे।
साथीहरू हामीलाई चाहिँ बत्तीले साथ दिएन। दिपेश रमाइलो भएछ है तर आज।
अँ
अँ दुईचोटि पनौती रहिसक्यो, योसँग त तिनचोटि भइसक्यो।
दिपेश त केही केही ल्याएर अट्दैन, उठ्यो सिरानी सिरानी अट्दैन ल आइज भयो।
हुन्छ तिमी
ल सोध अब।
मैले
उही मलाई त कसैले क्वेसन सोधेकै छैन है।
ल दिपेशको कतिजनासँग लभ परेछ भन्?
ल एकजना
एकजना छ, एकजना छ, मैले
हँ
मैले बुझिसकेँ को हो
भने नि।
एकजना?
भनेर
त्यही सानो हुँदा, अब सानो सानै हुँदा त अब त्यही हो।
थाहा पाइसकेका, कोसँग परेको हो थाहा पाइसकेँ।
अँ त्यो भन्न पाइन्न ल भन्न।
होइन तर म त चटपटे खाएँ जस्तो आउँदैछ, मैले त खासै खाइनँ।
ल मलाई सोध के कसलाई सोध्छु? अरे अप्ठ्यारो अप्ठ्यारो सोध कि मुखमा कालो लाउनु परेन दिपेश।
दिनेशलाई एउटा भिरमा म छु, अर्को भिरमा प्रीति हुने कसलाई बचाउँथिस्?
मैले दाइले बचाउँथे तर तैँले बचाउँथे होइन कि एउटा दिदी त छ होइन, तर अर्को
मान्नु अब
दाइ छैन नि त।
एउटा दाइ त छैन नि त। दाइ न भन भने चाहिँ हेप्छन् क्या, तर मान्छेहरूले हेप्छन् कि, त्यसैले मैले दाइ रोज्छु कि मैले दाइ रोज्छु।
मैले पनि त दाइको कर्तव्य निभाइछु नि त।
अँ
होइन दाइ हुन नि हो,
होइन हाम्रो बाबाहरूलाई, होइन हाम्रो बाबालाई कति हेपी छन्, हाम्रो बाबा मम्मी एकदम लाटो हुनुहुन्छ होइन साथीहरू।
दाजुभाइ
मैले चाहिँ त्यो सोचेर पनि मेरो बाबा मम्मीलाई चाहिँ मैले होइन, मेरो बाबा मम्मी चाहिँ एकदम लाटो के साथीहरू, मनबाट बाहिरबाट मान्छेले जति मैले बुझेछु नि त मेरो बाबा मम्मीलाई, चुप लाग्यो एकछिन, बाबा मम्मी कस्तो हुनुहुन्छ भने त है।
मैले त
अनि तर मेरो बाबा मम्मीले चाहिँ अर्काले आएर क्या यति पैसा लियो भनेर यसरी अब खुसी भयो। दिपेश, एकछिन त्यो चाउचाउ बन्द गर्न, यहाँ देखियो क्या त्यहाँ क्यामेरामा, हुन त उता खाएँ। अनि त्यहाँपछि बाबा मम्मीले कोहीले पैसा सैसा माग्यो, के अरूहरूले माग्यो भने पनि फ्याट्ट दिने बानी कि साथीहरू।
अनि भयो
अनि यस्तो गर्छु तर म पछि गएर भन्छ, त्यो गरिदिँदै गर्दैनन् क्या। अनि हाम्रो बाबा मम्मी चाहिँ बाहिरबाट चाहिँ प्याचपुच भनिदिने, अनि त्यहाँपछि त्यही भएर पनि तर हाम्रो बाबा मम्मी चाहिँ एकदम दुःख पाउनुहुन्छ। अनि मेरो सानो पनि क्या यहाँ क्या सानो पनि एकदम सोझो सोझो टाइपको हो क्या, त्यही भएर चाहिँ दिपेश चाहिँ एकदम बाटो हो।
खाएँ मेरो।
तर सानो मात्रै एउटा मात्रै बाटो भएर पनि हुन्न, दुइटै बाटो बनाएर यस्तो उस बनाउनु छ। मेरो गाउँको नाम राखोस् कि मेरो भाइ दुइटाले, मेरो गाउँको मान्छेहरू। हाम्रो गाउँमा चाहिँ के छ भने नि साथीहरू है, एक त बाहुनहरू नबुझ्ने भएर पनि होला है, हाम्रो चाहिँ जातको एकदम उस के। तर पनि त्यो अब म बच्चै छु, यस्तो बच्चा भएर नि के त्यस्तो कुरा गरेको होला भन्ने सोच्नु होला। तर पनि अस्ति नै हेरेपछि त्यो खेलमा पनि कति धेरै थियो भन्नु न, मैले हेरिरहेको थिएँ साथीहरू, त्यो बाहुनहरूलाई चाहिँ यता के गर्ने उता के गर्ने उहाँ। तर पनि त्यो भन्न खोजेँ, त्यसरी भन्न खोजेको होइन कि साथीहरू, सबै अब जातमा किन भेदभाव गर्न पऱ्यो ल, तामाङ बाहुन सबै एउटै हो होइन। त्यहाँ बाहुनको छोरछोरी गइछ भने भन्नुहुन्छ नि, पहिलाको बाहुनहरू कति ठुलो, त्यहाँ बाहुनको छोरछोरी गइछ भने त्यसलाई पिटेर पछि गइछन् भने यति फेरि माया गर्छन् नि। तर त्यो ठाउँमा मेरो भाइलाई त्यस्तो गऱ्यो भने चाहिँ हिँडिदिन्छु कि मेरो भाइ मलाई जति हेपे पनि मेरो भाइ दुइटालाई चाहिँ नहेपोस् क्या साथीहरू। अब यो कस्तो रहेछ त्यस्तो भन्नु होला, तर भन्नु खोजेको म सानो हुँदा पनि धेरै दुःख पाएको क्या, भन्नु खोजेको फ्यामिलीले चाहिँ धेरै दुःख दिएन, तर पनि आफन्तहरूले होइन सानोमा यस्तो उस्तो, अब उनीहरूको घरमा गइछ भने हाम्रो एउटा पसलमा थियो क्या, पसल नभनौँ होला, त्यो पसलमा माथि थियो। अनि त्यहाँपछि उनीहरूको छोरछोरी नै त यस्तो थियो। अनि त्यहाँपछि चाहिँ बच्चामा अब के के हुन्छ त्यो थाहा भएन है। अनि तिनीहरूको घरमा गयो भने जा किन आएको, तेरो बाबाआमाले कराउँछ अरूले, त्यस्तो त्यस्तो बाहना बनाउँथ्यो क्या साथीहरू। अनि फेरि यति कुराउँथ्यो नि बच्चा उमेरमा म त्यस्तो थिएँ यस्तो थिएँ कि अरूले मलाई केही कुरा हुन्छ भने मैले फेरि मनमा राखिदिन्थेँ, गएर भनिदिन्थेँ तँलाई यस्तो भनिन्छ भनेर है। अनि त्यहाँपछि यति त्यो ठुल्ठुलोहरूले होइन, ठुल्ठुलोहरूले मेरो छेउमा त्यस्तो कुरा मैले फेरि भनिदिइहाल्थेँ कि सानो यो सानो जत्रो थिएँ भनिदिइहाल्ने। अनि तर पनि एकदम के साथीहरू म तर त्यो चाहिँ मन पर्दैन है साथीहरू। अब सबै मिलेर अब किन जातमा उस गर्न पऱ्यो र हामी भन्नुहुन्छ नि, तर डान्स चाहिँ खासै गर्न आउँथेन है। तर पनि हामी दिपेश के अरे म बहिनी अनि दिपेश पनि फेरि छैन त्यो समाज घरमा भैलोमा ओगाडी छ कि साथीहरू, उनीहरूले भन्नु पनि गल्ती छ, तर पनि उनीहरूले के भन्छन् भने के अरे उनीहरू नै अगाडि बढ्दैनन्, तर पनि त्यसको उनीहरू पनि अगाडि त बढ्दैन।
एकछिन बरु हगेर म ढोका खोज्छु कि हगेर।
रोक न भोकै सानो यो पुग्नुहुन्छ यहाँ बस्नु पुरै सुनेर बस्नु छटपट बस्छ होइन। हाम्रो के अरे तामाङ बाहुनहरू नै त्यस्तो हुन्छ त, अब खासै त्यो अल्छी जस्ता खान् क्या, तर पनि भए पनि हरेक कुरामा क्या अब यस्तो सहमतिमा पनि अनि त्यो अध्यक्ष सदस्य बनाउँदा पनि त्यस्तो बनाउँदा पनि तिनीहरू नै हुन्छन् कि। तर पनि मलाई चाहिँ त्यो कुरामा चाहिँ एकदम मन दुख्छ। हजुरहरूले यदि हेर्दै हुनुहुन्छ भने चाहिँ मन नदुखाउनु होला, मेरो मनले त्यो मानेन क्या, त्यही भएर पनि किन यस्तो गर्ने होला, सबै मान्छे एउटै होइन र, रगत काटे मान्छेको रगत काटे सबैको रातो आउँछ त्यही होइन र साथीहरू। मान्छे सबै एउटा हो, कलर एउटा हो, छाला एउटै हो, बानी एउटै हो, अनि किन मान्छेको त्यो व्यवहार चाहिँ फरक हुन्छ त्यो सोध्छु क्या साथीहरू मैले चाहिँ। तर पनि मेरो पनि केही सोचाइ नै नेगेटिभ होला, त्यसको लागि चाहिँ म हजुरहरूसँग माफी माग्छु र तर पनि त्यो चाहिँ हुन नपर्ने हो भन्ने मेरो सोच क्या साथीहरू। किनभने अब यस्तो बच्चा भएर नि भ्लगमा किन त्यस्तो कुराहरू ल्याएको होला भन्ने सोच्नु होला, तर पनि मैले त्यो मान्छेहरूलाई भन्न चाहिँ सक्दिनँ क्या साथीहरू। त्यही भएर पनि सुन्नुहोस् न बुझ्नुहोस्, सबै यो एकजुट भएर आफ्नो गाउँलाई कसरी बनाउने के गर्ने त्यो त समाजको हातमा हुन्छ नि त। त्यही भएर पनि अनि तर पनि मेरो बाबा मम्मीलाई पनि होइन अस्ति त्यस्तो त्यस्तै कुराहरू थियो र, त्यही भएर पनि मान्छेले होइन अब हाम्रो गाउँमा चाहिँ के भने म एउटा केटासँग बोलेको छु, एउटा केटासँग टिकटक बनाएको छु भने त्यसको बोयफ्रेन्ड त्यो भन्छ नि। तर पनि त्यो भने पनि समाजले सबैले मैले त्यागेर म अगाडि भ्लगमा अगाडि बढ्ने छु कि। अब मैले सन्तोष दाईसँग, रोशन दाईसँग सबैसँग टिकटक बनाइहालेँ भने यसको बोयफ्रेन्ड हो भन्छन् साथीहरू। तर पनि म सबैलाई समाजलाई त्यागेर सबलाई त्यागेर मेरो फ्यामिलीले मलाई हरेक कुरामा साथ दिन्छ, मलाई थाहा भाइ बहिनीले पनि हो कि होइन दिन्छन्। तर पनि सबैलाई त्यागेर म मेरो फ्यामिलीको मात्रै कुरा सुनेर मेरो दिमागले के के मेरो दिमागले नेगेटिभ भन्दैन, सधैँ पोजिटिभ भन्छ।
अब त स्टार्ट गर भन नि।
त्यो कुरा सोचेर अनि बल्ल म चाहिँ सब कुराहरू त्यागेर अरूको कुरा नसुनी म अगाडि बढ्नेछु कि मेरो आफन्त मेरो ठुला ठुला सब मेरो आफन्तले मलाई यति उस गर्छ नि, त्यो हरेक कुरा मलाई थाहा कि मेरो मम्मीले आफ्नो छोराछोरीले कति माया गर्नुहुन्छ होइन, अरूको दिदीको त्यो को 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 हुन्छ नि अब त्यो आफन्तहरू, त्यस्तो माया गर्नुहुन्छ। तर मेरै छेउमा मेरो मम्मीसँग मेरो कुरा काट्छन् कि तेरो छोरी यस्तो, तेरो छोरी उस्तो भनेर, तेरो छोरीले केही गर्ने भोलि पर्सि पाउने त्यही खाते हो केटा, त्यस्तो त्यस्तो भन्छन् क्या साथीहरू। त्यो भन्दा चाहिँ यति मेरो मनमा यति धेरै वचन छ नि, तर तिनीहरूको अगाडि चाहिँ म धेरै उस गर्दिन्छु।
ल ल स्टार्ट गर, स्टार्ट गर।
ल अब दिपेश आइज नि, दिपेश बस होइन कि 1 घन्टाको त बनाउने कि बस न, आइज त यहाँ बस्छ अब सानोले मलाई सोध्छ
धेरै भाषण ठोक्यो कि साँच्चै हो गाइस, होइन गाइस, होइन गाइस, धेरै लेटसँग यसको भाषण ठोक्दा ठोक्दै खुट्टा दुखी भइसक्यो कि नदेखिया उभि उभि बस्नु परेको मान्छे।
होइन, तर पनि मलाई चाहिँ एकदम मनमा लागेको कुरा हो क्या। ल अब सानो भन्, तैँले सोध्न।
मैले के भन्ने त होइन, अब म त
अब भन्नुभयो के र न त कुराकानी।
यत्रो टाउको हौ दिपेश, आइज न सोध मलाई नि, आइज ल तिमीहरूले मलाई सोध, म तिमीहरूलाई म सोध्छु, आइज कि एन्सर they.
ल तँलाई होइन एमएजस दाईहरूमा
सोध्न
क्वेसन लाग्यो त्यहाँ अगाडि गयो कि
सबसे गोरो को लाग्छ? सबसे गोरो के सेतो को लाग्छ? पिठो दादा एमएजस दाई पुरै के हो मैले के
को कोमा अरे?
क्रेजी
तपाईँ क्रेडिटमा
मलाई को गोरो लाग्छ हो? के अरे रोशन दाई नै गोरो हुनुहुन्छ हो, गोरोमा त रोशन दाई नै गोरो लाग्छ।
रोशन दाई त हुन्न, सन्तोष दाई हुनुहुन्न, मोटी दिदी हुनुहुन्छ।
मोटी दिदी
यसले पहिलाको एन्सर गलत दिए, त्यसै पिठो ढल्ने हो, पिठो त ढल्ने
होइन, त्यो पिठो
होइन, पिठो त चल्ने हो,
अँ तैँले
कहाँ मैले भने नि त क्वेसन एन्सर भने नि त, त्यो दिपेश उता क्यामेरामा गएको त्यो फ्ल्यास त्यो उताबाट बाल्न।
ल अझ खान बस्छु म त लास्टै थाकेँ बोल्दा बोल्दै।
दिपेश आइज।
म चाहिँ खान सक्ने हालतमा छैन है बरु।
मन छैन होइन गाइस।
म पनि छैन है साथीहरू, म मोटाउँछु, टेन्सन लाग्न थाल्यो।
त मोटो मान्छे के हुन्छ होइन, अब मोटाउने उमेरमा नमोटाए के हुन्छ होइन।
दिपेश अब तैँले सोध्न आइज,
मैले त के सोध्नु मैले र
मलाई सोध, मैले सबसे धेरै क्वेसन सोधिदिन्छु गाइस।
आइज न, यसले समातिन्छ कि, आइज न दिपेश, दिपेश भ्लगको लागि भयो नि आइज न।
क्यामराम्यान म बनिदिनु पर्छ कि अब पिर्तीको।
ल दिपेश सानो तिमीले समात्यो, दाइ आउँछ यहाँ।
ल
दिपेश आइज यहाँ बस त, सानो उता गएर बाल्देऊ तिमीले। दिपेश दिएन यसलाई, ए उता गएर बाल्देऊ त जाऊ, यता गएर बाल्देऊ।
यसले लक चेन्ज हानेको रहेछ कि क्या।
ल दिपेश बस्छ यहाँ। कस्तो ज्ञानी हामी देख्नुभयो नि साथीहरू मेरो भाइहरू। ल म पानीपुरीको पानी खान्छु, तिमीले खाऊ है। तँलाई सोध्नु, तँलाई हाम्रो समाज कस्तो लाग्छ?
बेकार समाज हो कि के हो थाहै छैन। समाज
तर हाम्रो समाजमा चाहिँ सानो यता बाल्दैन तैँले बत्ती, तैँले मोबाइल चलाइछस् हो, उताबाट बाल अलिक। हाम्रो गाउँमा चाहिँ एकदम भेदभाव के साथीहरू, समाजै नमिलेको कि यस्तो गर्नु पऱ्यो, एउटासँग बोलेर हाँस्यो भने ल यो केटी फलानाको छोरी यस्तो चटके। त्यही भएर पनि म धेरै गाउँ जान्दैन नि साथीहरू, यसपालि मात्रै म धेरै गएको है। म गाउँ जानै मान्ने थिइनँ हौ साथीहरू। अनि म मामा घर पनि गइनँ है, म धेरै भयो 9 क्लासमा हुँदा एकचोटि मात्रै त्यहाँपछि गइनँ हौ म साथीहरू।
म त झन् कति भइसक्यो मामा घर नगएको।
भयो 2-3 वर्ष।
म त हुन 2 वर्ष जति हो।
तर मामा घरबाट चाहिँ खासै हामीलाई त्यस्तो नराम्रो गर्नुहुन्न, एकदम प्यारो गर्नुहुन्छ। तर पनि हाम्रो बाबाले के भन्नुहुन्छ भने, हाम्रो बाबाले अब कुनै कुनै कुराहरूमा चाहिँ मामा घरबाट चाहिँ खासै हाम्रो त्यस्तो केही टर्चर माया गर्नुहुन्छ, एकदम ठिक हुनुहुन्छ। तर पनि हाम्रो बाबाले के भन्नुहुन्छ भने मामा घरको बारेमा होइन कि अरूकोमा क्या जान दिनुहुन्न कि कसैकोमा नि। बाबाले किनभने आफ्नै फ्यामिली यत्तिकै ह्याप्पी छ, अरूले गएर तिमीहरूलाई वचन नलाओस्, मैले दुःख पाए पनि। हाम्रो बाबाको चाहिँ मम्मी 1 महिनामै बित्नु भएको, त्यही भएर चाहिँ हाम्रो बाबा चाहिँ एकदम आमा बिना सानो यसरी बालेर यहाँ अटाएर यसरी बाल्दैन।
यस्तो कि
कतिपयको मम्मी हुनुहुन्न होला, कतिपयको हुनुहुन्छ होला, तर तपाईँहरूको घरमा अब बाबा मम्मीले कति थर्काइन्छ, मैले पनि थर्काउँछु हो साथीहरू मम्मीलाई।
प्रीति
तर एक दिन हाम्रो घरमा जाँदा एक दिन मम्मी मेरो साथमा हुनुहुन्न भने भन् त हामी कति छटपटिन्छ हो कि होइन?
the the अहिले त लास्टै पनौती लाग्छ नि होइन।
सानो अलि मजाले बाल्नु
अहिले सब त्यत्रो गरेर मुकबाङ भिडियो खेलिसकेपछि बल्ल 1 बजे हो कि अहिलेतिर।
अनि हो। अनि त्यही भएर पनि हाम्रो बाबालाई चाहिँ एकदम गाह्रो भयो नि साथीहरू।
11 बजे
अब बिचरा त्यत्रो हामी एक दिन मम्मी नहुँदा त त्यस्तो छटपटी लाग्छ भने बाबा यत्रो 1 महिनाको भएर यत्रो 42 इयर्स हुनुभयो बाबा, त्यत्रो हुने बेलासम्म मम्मीको फेस हेर्न नपाउँदा बाबालाई कस्तो गाह्रो भयो होला बुझ्नु न साथीहरू आफैले। त्यही भएर पनि त्यो दुःख चाहिँ हामीले भोग्न नपरोस् भनेर चाहिँ पनि त्यो हामीले चाहिँ हाम्रो मम्मी साथमा हुनुहुन्छ, हाम्रो मम्मीलाई केही हुन्न अवश्य हामीलाई थाहा।
तर पनि मम्मी एकछिन हाम्रो साथमा हुनुहुन्न। अहिले चाहिँ हामी तिनजना छौँ नि त भन चाहिँ घरमा, अब घरमा जाँदा मम्मीको मम्मी हुनु भन भने चाहिँ हामीले मम्मीलाई दिनमा 50 चोटि फोन गर्छौँ होला कि साथीहरू।
कन्ट्याक्ट भइरहेको छ।
भन्नु त बाबालाई भन्दा पनि बढी मम्मीलाई फोन गर्छौँ कि, किनभने बाबासँग चाहिँ बोल्न डर लाग्छ।
त्यो त हो।
तर पनि बाबाले के भन्नुहुन्छ अरे भने हामीले कसले पनि माया गर्दैनन्, दिपेशले र किरणले माया गर्छन् भन्नुहुन्छ अरे, हो कि होइन? हो कि होइन सानो?
हो, त्यो त हो।
तर हामीले एकदमै बाबालाई र मम्मीलाई बराबर माया गर्छौँ, तर पनि बाबालाई सानो बत्ती बाल्न हो।
बाटी छु त एक के भइदिएर।
सानो तैँले हेर अब मोबाइल नहेर होइन, माया गर्छौँ तर पनि हामी बाबासँग फोनमा बोल्न डराएर चाहिँ हामीले बाबालाई भन्दैनौँ कि साथीहरू।
ल त, म त बाहिर गएको।
अनि तर पनि हामीलाई त्यस्तो माया देखाउन पनि आउँदैन। मम्मीले मलाई एउटा कान्छी छोरीले मात्रै हो माया गर्ने भन्छ, मम्मीले भन्नुहुन्छ। तर पनि दिपेश यसरी उठेर बस्न एकैछिन, म मेरो कुरा सुन्न
म स्पाइडर जान्छु है यति। म त बाहिर जान्छु।
भन्नुहुन्छ, तर पनि मलाई चाहिँ माया देखाउन आउन्न। दिपेशले के भन्छस्, बाबा मम्मीलाई माया गर्छस् कि गर्दैनस् भन्दैन।
मैले त गर्छु।
माया त लगाइहाल्छ नि कस्तो।
आफ्नै बेलामा
कसलाई गर्नु। ल गाइस, म नि एन्ड गरेँ भ्लगबाट है।
ल अब तिनजनाले अब भ्लग यहीँ इन्ड गरिदिउँ।
ए।
सानो आइज तैँले भ्लग यहीँ इन्ड गरिदिउँ कि यहाँ आउन, अनि जालियो कि त्यसले म त।
ल गाइस, बाई बाई है।
Bye
Thanks
अब यो चाहिँ।
bye.
watching my चुप न। सो साथीहरू, आज चाहिँ हामीले राम्रो बोलेको भए पनि नराम्रो बोलेको भए नि भ्लगमा चाहिँ अब के के बोलिन्छ हामी बोल्दा बोल्दा हजुरहरूलाई पनि थाहा छ।
अब
अब हामीले जे हो त्यही नेचुरल नै देखाउँछौँ। र आजको भ्लग चाहिँ के कस्तो लाग्यो हजुरहरूलाई लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला र नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गर्नु होला र साथसाथै मेरो इन्स्टाग्राममा प्रीति छेत्रीमा पनि गएर, प्रीति भण्डारीमा पनि गएर लाइक कमेन्ट फलो गर्न नबिर्सिनु होला।
हाम्रो पनि अब खोक्नु बेला भएको छ।
र thanks watching my vlog आयो, thanks watching my vlog र बाई बाई एभ्री One.
Bye.